हेलो एभ्रिवान, फेरि पनि अर्को भिडियोमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि पनि आजको दिन बेनी बजारलाई देखाउँदैछु मैले र हामी चाहिँ फेरि पनि हाम्रो आमालाई सघाउनको लागि जाँदैछौँ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ है त। अनि एकदमै आजको दृश्य पनि मनमोहक देखिएको छ है। प्राय हाम्रो मल्लासतिरको यात्रा चाहिँ भइरहेको छ। अनि आज चाहिँ म र मेरो श्रीमती जाँदैछौँ कोदो रोप्नको लागि। अनि मेरो श्रीमती चाहिँ अगाडि हिँडिराख्नु भएको छ र म अगाडिको दृश्यहरू पनि तपाईँलाई देखाउँदै लानेछु। अन्तिमसम्म हेर्नुहोस् र कमेन्ट गर्नुहोस् है त। आमा बोलाउँदै हुनुहुन्छ है, सुसेली मार्दै। She is looking very beautiful. अनि हामी हिँड्ने बाटो कति दामी छ है त, यस्तो दामी। यस समय हामी हाम्रो चौतारीमा आइपुगेका छौँ र त्योभन्दा अगाडि यो धारा कस्तो राम्रो रहेछ क्या है, हेर्नु है। यो यस्तो प्रेसले आएको छ होइन, अरे कथा ल ए यस्तो छ है, यति पावर छ, आमामा जमिनै छेड्ने खालको पावर छ है यो पानीमा। अनि यहाँ चौतारीमा थिएन धारा, यो चाहिँ भर्खर नयाँ। अनि बेनी र मल्लास ओहोरदोहोर गर्दाखेरि चाहिँ एकदमै यो चौतारी चाहिँ सबैको बस्ने सार्वजनिक साझा अनि प्यारो ठाउँ। उँधोबाट आउँदा चाहिँ कति बेला पुग्नु अनि बस्नु, शीतल हावा खानु भन्ने हुन्छ। एक्जाम्पलको लागि मेरो श्रीमतीलाई देख्न सक्नुहुन्छ, यहाँ बसिराख्नु भएको छ असिन पसिन हुँदै गलेको अवस्था। अनि किनभने यहाँबाट यस्तो दामी भ्यू देखिन्छ है, सुन्दर दृश्य देख्न सकिन्छ नि त। ल हेर्नुहोस् न, यो हामी कस्तो ठाउँमा छौँ। यो त अब मैले अगाडि पनि देखाएकै हो होइन, र पनि फेरि पनि केही छैन होइन। आएको बेला अब यसो टाइम पास पनि हुन्छ, बाटो पनि कट्छ। हिउँ हिउँ अरे हिमाल, ल है, यो चाहिँ मनाङ मुस्ताङ जाँदा देखिने हिमाल हो। र अब अन्तिम दृश्य म एकछिनमा देखाउनेछु है त। मल्लासको गाउँलाई टेक्यौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो हिमाललाई। अनि मलाई मनपर्ने ठाउँ है यो त। यो घर कस्तो राम्रो देखिएको छ है। अनि पुरै गाउँलाई चाहिँ बादलले ढाकेको छ र हामी अब लगभग पुग्न आँट्यौँ। अब सक्नुहुन्छ पुरै धानहरू रोपिसकिएको छ है। अनि हरियो हुन थालेछ धान। अनि यता चाहिँ भर्खर रोप्नु भएको रहेछ र पनि जे होस्। अनि अब चाहिँ जे होस् जागिसकेछ, बिउहरू देख्न सकिन्छ।
यहाँ बिउ त यता छोरीहरूको सब ओभर भएको।
उब्रेको होला होइन। ए कोदो रोप्नु भएको रहेछ पुरै। यो भित्रभित्र यसरी रोपिन्छ है त गाउँघरमा चाहिँ। आज हामी पनि यसरी नै रोप्ने हो, अस्ति पनि रोपेकै हो।
उकाली ओह्राली बस्नु उकाली।
बाटो कति शान्त अनि आनन्दको छ हौ।
नामे घरको नाम के हो?
मकै त एकदम सप्रेको छ। यो अब मल पुग्यो, खन्नुपर्छ
यो टेम्पल गेमको जस्तो रहेछ के अरे? Temple game, temple example TEMPEL।
temple. हामी मल्लास गाउँको भित्रभित्र पुगेको छौँ। अनि कति राम्रो घरहरू छ, होटेल पनि छ यहाँ, ड्रिम हाउस, राजाको दरबार, छक्का पन्जा सुटिङ भएको ठाउँ हो। रमाइलो छ गाउँ है त। मेरो कविता कस्तो दामी है यो ढुङ्गाको वाल, अनि त्योमाथि यस्तो काँडे फुल, कति राम्रो छ कि परम्परागत घरहरू, पहिला पहिलाको पुरानो घरहरू एकदम दामी छ। ल है नेपालको ग्रेट वाल, ग्रेट वालभित्र पुरा पानी बग्दैछ। सो ब्युटिफुल। गाउँ भनेको गाउँ भन्ने हो, जसले जे भने पनि। म त गाउँको फ्यान हो। सहर भनेको त अब होइन, बाध्यताहरूले बस्नुपर्छ। कुकुरले लाखा, कुकुरले गाडी कुदायो नि हौ। घन्टी फुल ट्याट्याट्या। र हामी आइपुग्यौँ हाम्रो गन्तव्य स्थानमा। र आजको भिडियोलाई चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु है। फेरि अर्को भिडियोमा भेट्नेछौँ। र जसले अन्तिमसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद। सधैँ यसरी नै हेर्नुहोस्, सहायता गर्नुहोस्। आजको लागि बिदा हुनेछौँ, फेरि अर्को भिडियोमा भेट्नेछौँ है त।